वर्ष त्यतिको दिपा बस्याल श्रीमतीको नाम, पूर्व श्रीमतीको नाम र बच्चा 7को स्नेहा बस्याल र 4को हिमानी बस्याल दुईटै नानीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अब यहाँ डिभोर्स भएको श्रीमान को घरमा आउनु भएको थियो। आएपछि त्यही घरमा हत्या भएको देखिन्छ।
पछिल्लो पति सम्पर्कमा आउनु भएको छ?
उहाँ विदेशमा हुनुहुन्छ, सम्पर्क गर्ने कोसिस गर्दैछौँ।
सुजन हो के अरे उसको नाम, सुजन कोइराला। हाम्रो यहाँ अगाडि पहिला पनि उसले अपराध गरेर दाइलाई मारेर ऊ जेलमा बसेको भन्छ 8-9 वर्ष होइन। बिहा गरेको हो, बिहा हामीले नि एटेन्ड गरेको हो। त्यही केटी हैछ अहिले थाहा पाउँदा होइन। बिहानै 7 बजीतिर आउनुभयो थियो, 7 बजे थिएन, 6:45 जति भएको थियो प्रहरी आउनुभएको थियो। के भएको रहेछ र भन्ने भयो। पछि हामी पूजासुजा आफ्नो काम नित्य काममा लाग्यौँ। पछि आउँदा त धेरै धेरै प्रहरी आएपछि हामीले चाहिँ नि यसरी लयो, उसलाई लयो सुरुमा त हतकडी लयो, अर्को केटा पनि गयो, एउटा साथी थियो यहाँ। पछि उसले चाहिँ नि म त होइन भन्दै गएको थियो अरे। पछि अनि अर्को प्रहरीले यहाँ मान्छे मारेर 3जना, दुईवटा बच्चा र एउटा यस्तो छ भन्ने थाहा पाइयो होइन। उसको आचरण जेलबाट छुटेपछि ऊ धेरै राम्रो भएको थियो। यहाँ यस्तो दोकान गर्यो होइन उसले, हामीले पनि यहाँ हाम्रो टोलले पनि हामीले उसलाई एक्सेप्ट गऱ्यौँ राम्रोसँग। उसले राम्रो आचरण देखाएको थियो होइन। त्यो सुरुमा त हामी डरायौँ, पछि चाहिँ राम्रो व्यवहार गरेको भएर सबैसँग राम्रोसँग बोल्ने नमस्ते गर्ने भएको। मसँग त एकदमै राम्रो थियो, झन् मसँग झन् नजिकै यहाँ राम्रो थियो उसको आचरण होइन। त्यही भएर हामीले उसलाई एउटा मौका दिनपर्छ भनेर सुध्रेर राम्रो व्यापार गरेको थियो उसले, राम्रो थियो सबै। तर अहिले चाहिँ नि अब यस्तो घटना गर्छ, उसले चाहिँ नि आत्मसमर्पण गरेछ होइन। अब के कारण थियो, अब त्यो केटी आउने हो, मैले देखेको हो, यति कुरा मलाई बाहेक अरू कसैलाई थाहा छैन होला। यहाँ त्यो केटी आउने, यिनीहरू बस्ने जाने, मास्क लगाउँथ्यो त्यो केटीले, मैले यताबाट देख्थेँ है, आउने जाने गरेको थियो। त्यही दिपा हो कि अर्को गर्लफ्रेन्ड हो, अब अर्को केटी हो त्यो मलाई थाहा भएन, तर आउने जाने चाहिँ नि गर्थ्यो है। त्यही कारणले अब के हो त्यो त्यति मलाई थाहा छ होइन। बच्चाहरू त्यो अर्को बच्चा हो उनको, उसको बुढा विदेश छ अरे, बच्चा चाहिँ नि उसको होइन है, बच्चा होइन।
बच्चाहरू अरू बेला देख्नु भएको कि देख्नु भएको?
देखिनँ मैले, अरू बेला पनि देखिनँ बच्चा लिएर आउँथेन है, त्यो मास्क लाउँथ्यो, बाइकमा चढेर जान्थे उनीहरू होइन, आउने जाने मैले देखेको हो, तर बच्चाहरू मैले देखिनँ।
पहिलाको श्रीमती
पहिलाको श्रीमती दिपा बस्याल भन्ने हो, उनको लभ म्यारेज हो।
ए पहिला चाहिँ डिभोर्स भएको
4 महिनामै उनीहरूको बिहा भएर डिभोर्स भयो, दाइलाई मारिहालेको 4 महिनामा, उसले पैसा लिएर डिभोर्स गरेर अब अर्को बिहा गरेको हो, यो थाहा छ मलाई होइन।
पहिलाको हत्या चाहिँ कसरी के छ पहिला दाइ कस्तो?
पहिलाको हत्या चाहिँ नि खै ऊ केटा अस्ट्रेलिया जाने भन्ने थियो, उसको दाई पनि यहीँ बसेको थिए होइन। तिनीहरूले हालसालै किनेको थिए कि यो घर, अनि ऊ चाहिँ नि अस्ट्रेलिया जाने यताउता भन्ने कुरा थियो। उसको गल्ला व्यापारी हो के अरे, ऊ एकदम राम्रो ठुलो राम्रो कमाएको हो त्यति बेला पनि गल्ला व्यापारी, त्यही पैसाको लोनमा केमा नमिलेर मारेको हो भन्ने हामीले बुझेको थियौँ कि त्यति बेला पनि।
कि आम माफी पाएर छुटेको भन्ने कुरा थियो।
अरू परिवारहरू चाहिँ
कसैले राम्रो आचरणले छुटेको हो समयभन्दा पहिला भन्थ्यो, कसैले होइन पैसा खुलाएर हो भनेर भन्छन् होइन। के हो थाहा भएन। उसले यो घर बेच्ने भनेर धेरैसम्म गऱ्यो, बेच्ने हुन्थ्यो, हामीलाई यहाँ यस्तो मान्छे चाहिएको थिएन भनेको थियौँ, तर फेरि आफै बनाएर नाम लेखेर सुजन निवास राखेर आफै गऱ्यो। यो दोकान राख्दा पनि त्यही भने मलाई, दिदी के अरे अलि रमाइलो उज्यालो राम्रो होस् यो गाउँमा चहल पहल भनेर मैले यस्तो गर्न थालेँ भने ओपनिङ गरेँ, मुढाहरू राखेँ पहिला, पछि यस्तो यो जेलमा बनेको चिजहरू होला कि यो होइन, त्यस्तो गराएर बेचेँ। हामीले यो स्वीकारेको थियौँ उहाँलाई होइन, राम्रो आचरण थियो उहाँको है, तर उहाँ अलिकति मेन्टल डिस्टर्ब हो कि जस्तो थियो कि उनको व्यवहार पहिला पनि अहिले पनि।
अनि घरमा कोही हुनुहुन्न अरू अरू परिवार सदस्यहरू?
नहुनुहुन्न, उहाँ आमा हुनुहुन्छ, बाबु बित्नुभयो, उहाँहरू प्रवास, उहाँको मेन घर, दाइ भाउजू, दुईवटा छोरी एउटा छोरा हो उहाँको ठुलो दाइको, अनि माइला बितिहाल्यो, यो कान्छो हो, त्यति थाहा छ मलाई।
तपाईँको परिचय पनि?
म पद्मा राणा कुँवर, छिमेकी।